नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, यस वर्ष रानीपोखरीमा छठ पर्वका लागि गरिएको व्यवस्थापन सन्तोषजनक रहेको श्रद्धालुहरूले बताएका छन्। विगत वर्षहरूमा प्रतिष्ठानले आयोजना गर्दै आएको छठ पर्व यसपटक महानगरपालिकाले गरेको थियो। सन्दर्भमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा समेटेका छौँ।
राजधानीको केन्द्रमा रहेको रानीपोखरी विशेष समयमा सजिएको हुन्छ। यसपटकको सजावट छठ पर्वका लागि। नेपाली बीच धार्मिक सहभाव वृद्धिसँगै पारिवारिक कल्याण, सन्तान सुख तथा मनोकामना पूरा हुने विश्वासका साथ मनाइने छठ पर्व तराईबाट विस्तार भएर राजधानी सहरमा मनाउन थालेसँगै रानीपोखरी यस पर्वमा सजिन थालेको हो। किंवदन्तीका आधारमा छठी माईको आराधना गरी अस्ताउँदो सूर्यलाई अर्घ दिएर सुरु हुने तथा उदाउँदो सूर्यलाई अर्घ दिएर समापन गरिने यो पर्वमा व्रतालुहरू अर्घ दिन नदी, ताल तथा कुण्ड, पोखरी र तलाउमा जान्छन्। काठमाडौँको रानीपोखरी क्षेत्रमा विक्रम सम्वत 2063 सालमा तराई सांस्कृतिक प्रतिष्ठानको पहलमा पहिलोचोटि छठ पर्व आयोजना गरिएको थियो। अघिल्ला वर्षसम्म प्रतिष्ठानको अगुवाईमा आयोजना हुँदै आएको छठ पर्व यसपटक भने महानगर आफैले व्यवस्थापन गर्यो।
अर्को वर्षबाट कार्यक्रम काठमाडौँ महानगरपालिकाले एउटा सिम्बोलिक रूपमा यसलाई ग्रहण गरेर, अपनत्व ग्रहण गरेर अगाडि बढ्छ।
रानीपोखरीको सजावटदेखि श्रद्धालुहरूको सहजता तथा सुरक्षाका लागि गरिएको व्यवस्थापन कार्यबाट सन्तुष्ट भक्तहरूले आगामी दिनमा निरन्तरताको खाँचो देखाए।
महानगरपालिकाले जुन आयोजना गरेको कुरा एकदम राम्रो हो र उहाँलाई सबभन्दा महानगरपालिकालाई म धन्यवाद दिन पनि चाहन्छु।
ए सबै राम्रै थियो, अलिकति भर्याङ बनाउनु पर्यो, आउन जानलाई अलिक गाह्रो भयो है, भिडभाड बढी हुन्छ।
राम्रो लाग्यो, व्यवस्थित छ।
धेरै राम्रो लाग्यो। हामीहरूले 5 सालदेखि यहाँ आइरहेको छु, तर यसपालि धेरै राम्रो सफा सुथरा नगरपालिकाले गरेको।
आउने जाउनेमा त्यति गाह्रो भएन।
सूर्य उपासनासँग सम्बन्धित छठ पर्व प्रत्येक वर्ष कार्तिक शुक्ल पञ्चमी र षष्ठीका दिन मनाउने गरिन्छ। व्रत बस्नेहरू स्नान गरेर उपवास बसी आत्मशुद्धि गर्छन्, जसलाई खर्ना भनिन्छ। षष्ठीका दिन नदी र पोखरीको घाटमा व्रतालुहरूले स्नान गरी बेलुकाको समयमा जलाशयमा उभिएर सूर्यलाई फलफूल, ठेकुवा र कसारसहित अर्घ दिन्छन्। व्रतालु भक्तजनहरू राति धेरैजसो नदी किनार, तलाउ तथा पोखरी किनारमा बास बस्छन् भने केही घर फर्किन्छन्। यस वर्ष राजधानीको कमल पोखरी, बागमती नदी खण्डका गुहेश्वरी लगायतका विभिन्न स्थानमा श्रद्धालुहरूको संख्या वृद्धि भएको देखिन्थ्यो। वर्षको दुई पटक चैत र कार्तिक महिनामा पर्ने पर्व मनाइएमा परिवारमा रहेको सम्पूर्ण कष्ट हटेर जाने जनविश्वासका साथ गरिने उपासनाबाट चर्मरोग निदान, पुत्र लाभ र कुनै उद्देश्य सफलताको लागि भाकल पूरा हुने धारणा रहिआएको छ। यो जनविश्वास तराई क्षेत्रबाट विस्तार भएर पहाडी क्षेत्रमा पुग्दैछ, जसलाई सामाजिक विश्लेषकहरूले धार्मिक सहभाव भनेका छन्। यस व्रतका लागि उखु, केराको बोट, बेसार, अदुवा, नरिवल, जौ, भुसुवा, छकुवा, फलफुल, मिठाई जस्ता सामग्रीको आवश्यकता पर्दछ। व्रतमा सम्पूर्ण प्राणीलाई बिना कुनै भेदभाव समान शक्ति, ताप र किरण दिने समानताको प्रतीक सूर्यलाई मानिन्छ।
तस्बिर महानगरीय समृद्धिका लागि महानगर ऐनको खाँचो देखाइएको छ। हामीसँग महानगरले सञ्चालन गरेको सार्वजनिक सुनवाई सम्बन्धी सामग्री छ अबको प्रस्तुतिमा।
महानगरलाई समुन्नत बनाउन महानगर ऐन र निर्वाचित जनप्रतिनिधि पहिलो आवश्यकता रहेको खाँचो देखाउँदै महानगरवासी र महानगरका अधिकारीहरूले राजनीतिक दलको यतातर्फ ध्यान जानुपर्ने खाँचो देखाएका छन्।
देशका हाम्रा परिस्थितिहरू।
चालु आर्थिक वर्षको प्रथम चौमासिकको अन्त्यमा आयोजना गरिएको सार्वजनिक सुनवाई कार्यक्रमपछि यस्तो खाँचो देखाइएको हो।
हामी दुःखका साथ के भन्नुपर्छ भने अहिले जुन उत्साह थियो सुरुमा त्यो उत्साह धेरै मरिसकेको छ साँच्चै भन्ने हो भने, किनकि वातावरण हामीसँग अति प्रतिकूल छ।
विकास व्यवस्थापनमा न्यायोचित नीति नभएका कारण महानगरको विकास असन्तुलित भएको महानगरका प्रमुखको टिप्पणी छ।
10,000 जनसङ्ख्या भएको महानगरपालिका के अरे नगरपालिका चलाउने कानुन र यो लगभग 11 लाख रजिस्टर्ड पपुलेसन भएको महानगर चलाउने कानुन त एउटै छ। महानगर कानुन ल्याउनु पर्यो भन्दाखेरि के हो महानगर कानुन भन्नेसम्मको अवस्था भयो भने त अब त्यसलाई त अब हामीले के हो भने महानगर कानुनको रूपमा अगाडि बढाउनुपर्छ, त्यो ढङ्गले हामी अगाडि जान्छौँ।
सार्वजनिक सुनवाई कार्यक्रममा आएका सेवाग्राहीले आवश्यकता एकातर्फ भएको र विकास अर्कोतर्फ भइरहेको गुनासो गरेपछि उत्तरमा प्रमुख तथा कार्यकारी अधिकृत तामाङले गल्ती जसले गरोस् अबजस महानगरले बोक्नुपर्छ, तर काम गर्ने क्षेत्र सीमित भएको जनाउनुभयो।
लाखौँ पर्ने मूल्य पर्ने जग्गा दिनुभएको छ, बिस्तारै लाखौँ पर्ने मूल्य पर्ने जग्गा दिनुभएको छ। बिस्तारै सडकको लागि हामीले 58 करोडको बजेट अर्थ मन्त्रालयमा पेस गरेको लगभग 2 महिना भइसक्यो स्वीकृतमा मात्रै। त्यो पनि त्यो सडक बनाउनको लागि प्रारम्भिक स्वीकृतमा आएको, यो देशमा गर्छु भन्दा पनि पाइँदैन।
महानगरका 35 वडा मध्ये 15 वडा समेटेर आयोजना गरिएको सार्वजनिक सुनवाई कार्यक्रममा 11 जनाबाट 29वटा प्रश्न राखिएका थिए, जसमध्ये प्रकोप व्यवस्थापन कोषका विषयमा एउटा, हनुमान ढोका लगायत सम्पदाको पुनर्निर्माणका विषयमा एउटा, भवन निर्माण मापदण्डको प्रभावकारिताका विषयमा एउटा, सडक बत्तीको उपयोगिताका विषयमा एउटा प्रश्न थियो। महानगरले 2068 सालको काठमाडौँ घोषणा मार्फत काठमाडौँको छवि सुधारका लागि निर्माण गर्ने लक्ष्य राखेर गएको कार्तिक 25 गते काठमाडौँको पुरानो बस पार्क क्षेत्रमा शिलान्यास गरिएको काठमाडौँ टावर निर्माणका विषयमा दुईवटा प्रश्न राखिएका थिए।
हामीले पत्र पत्रिकामा हेर्छौँ, एउटा पत्रिकामा 21 तल्ला भनेको छ, अर्को पत्रिकामा हेर्छौँ 29 तल्ला भनिएको छ, यो भूकम्पको कारणले गरेर 12 तल्ला भनिएको छ।
यो टावर बन्न लागेको छ। के विकास भनेको एउटा ठुल्ठुलो महलहरू, व्यापारिक भवन बनाउनै मात्रै विकास हुने हो र?
काठमाडौँ टावरको अब जग्गा बाटो मासिँदैन, बाटो रहन्छ होइन। त्यो कति तला भन्छ भने मैले स्वीकृति दिएकै 12 तला हो, 12 तलै भन्छ, मैले भन्ने त्यति हो। त्यहाँबाट आएको 50% रकम त्यो 31 नम्बर वडामा लगानी गर्ने भनेर भनिसकेको छु। त्यसमा तपाईँले दायाँ बायाँ भन्नै पर्दैन।
घरेलु फोहोर व्यवस्थापन कार्य महानगरको स्थायी समस्या जस्तै बनेको छ। यो विषय कुनै सार्वजनिक सुनवाई कार्यक्रममा छुटेको छैन। यसपटकको सुनवाईमा फोहोरबाट हुन सक्ने लाभ, उपयोगिता सहित 3वटा प्रश्न तथा सुझाव राखिएका थिए।
यो बायोग्यास निकाल्ने र यो कम्पोस्ट मल निकाल्ने प्रोग्राम धेरै अगाडिदेखि नगरपालिकाबाट सुन्दै आएको, अहिलेसम्म त्यो योजना चाहिँ नि कुनै अगाडि बढेको हामीलाई थाहा भएको छैन।
फोहोर मैला दैनिक हजारौँ त्यहाँ आउजाउ गर्छ होला, त्यो फोहोर मैला कहाँ जान्छ? टुक्चामै जाने होला।
लगानी बोर्डसँग हाम्रो अहिले पनि कन्टिन्यू छ। लगानी बोर्डले एउटा काठमाडौँमा चाहिँ फोहोरलाई मोहर बनाउने भन्ने चाहिँ लगानी बोर्डले अर्को 3 वर्ष अगाडि नै एउटा संस्थालाई दिइसकेको छ।
यसपटकको सार्वजनिक सुनवाईमा राजस्व परिचालन, बजेट विनियोजन र कार्यान्वयनका क्षेत्रमा 5वटा, सेवा प्रवाह र कर्मचारीको दक्षताका विषयमा 5वटा, ज्येष्ठ नागरिक तथा अपाङ्गता भत्ता वितरण लगायत सामाजिक विकास कार्यक्रममा एउटा, सडक निर्माण तथा लाभका विषयमा एउटा प्रश्न राखिएका थिए।
के कारणले गर्दाखेरि बढाइएको हो यसरी राजस्व?
राजस्व चाहिँ बढेको छ, खर्च पनि बढेको छ।
सडक विभागलाई नगरिकन कार्य काठमाडौँ महानगरपालिकाले किन यो जिम्मा लियो?
सडक यहाँ भत्किने बित्तिकै सबभन्दा पहिला गाली हामीले खानुपर्छ, तर बनाउनलाई अर्कोलाई भन्नुपर्छ, अर्कोले नबनाइदिएको कारणले मैले गाली खान परिरहेको छ।
वडा स्तरीय विपद व्यवस्थापन समितिलाई कार्यक्रम बनाई परिचालन हुन आवश्यक बजेटको व्यवस्था हुनुपर्छ कि पर्दैन?
पैसाहरू फिर्ता जाने र निश्चित चाहिँ नि योजनामा परेको कामहरूलाई सकभर चाहिँ नि कार्य सम्पादन गर्नको लागि नगरपालिकाले ध्यान दियो।
आर्थिक वर्ष सकेपछि फेरि त्यो हाम्रो कोषमा ल्याउनुपर्छ, हाम्रो कोषमा नअटाउने पैसा चाहिँ केन्द्रमा पठाउनुपर्छ।
उहाँको औषधि विशेष गरेर 1:30 देखि 2 बजेसम्म।
सबै चिजको औषधि हुन्छ अरे, मूर्खको औषधि हुँदैन भन्छन्। त्यही हुनाले अब 18 वटाको हामी अब जति सक्दो चाँडो चेन्ज गरिदिने भनेर अस्ति भनेको तिहार पछाडि ए साथी प्रशासनको त्यो तपाईँले भोलि टिप्पणी उठाउनुहोस्, मान्छे एउटा खोज्नुहोस्।
ज्येष्ठ नागरिक असहाय अपाङ्गहरूको लागि यस आर्थिक वर्षबाट मन्जुरीनामाबाट भत्ता उपलब्ध गराउनु पर्नेमा सो कार्य किन रोकिएको हो?
भत्ताको लागि मन्जुरीनामाको लागि समस्या परे हुनाले हिजो हामीले पञ्जीकरण विभागलाई सोधेर पठाएका छौँ, तपाईँहरू यसरी पठाउनु भएको हामीले गरेका छौँ।
देशमा नाकाबन्दी किन भयो, यसको लाभ वा हानिको स्वार्थ कहाँ जोडिएको छ, त्यो नागरिकको चासो भएन, तर अरूको लाभका लागि नागरिकको दैनिक जीवनमा पर्ने असर हुन दिनु भएन। महानगरको उपस्थिति नागरिकहरूले सार्वजनिक सुनवाई कार्यक्रममा खोजी गरेका थिए।
अहिले भइरहेको नाकाबन्दीले गर्दा हामीलाई एकदमै समस्यामा छौँ। हामी महिला वर्ग सबभन्दा मारमा परिरहेका छौँ।
हामीसँग धेरै समस्याहरू छ, समस्याहरूको समाधानको दिशामा हामी लागेका पनि छौँ। धेरै निकायहरू सक्रिय पनि छन्।
नागरिक बडापत्रको प्रभावकारिता बढाउन क्षतिपूर्ति सहितको बडापत्र राखिनुपर्ने, महानगरको क्षेत्राधिकार स्थानीयलाई थाहा हुनुपर्ने, नदी सरसफाईको विषय साझा बनाउनुपर्ने महानगरवासीको सुझाव छ।
नागरिक बडापत्र भन्नुभयो, म चाहिँ त्यसलाई चाहिँ के भन्छु भने नागरिक बडापत्र होइन, नागरिक सूचना पार्टी हो। नागरिक बडापत्र हुनलाई त त्यहाँ क्षतिपूर्तिको व्यवस्था हुनु पर्यो, त्यहाँ क्षतिपूर्तिको व्यवस्थै छैन।
क्षतिपूर्ति सहितको नागरिक बडापत्र भने केही आछ। यसपटक हामीले सायद यो परिषदमा हामी केही निर्णय गर्छौँ कि।
विकास वितरणमा व्यवस्थापनमा सन्तुलन ल्याउन भूगोल, जनसङ्ख्याको चाप, विकास माग जस्ता सूचकका आधारमा महानगरले 35 वटा वडाहरूलाई ठूला, मझौला र साना गरी 3 भागमा बाँडेको छ। सार्वजनिक सुनवाई कार्यक्रममा सबै अर्थात् साना, मझौला र ठूला तीनवटै प्रकारका वडाबाट नागरिक सहभागिता हुने गरी कार्यक्रम आयोजना गरिएको थियो।
प्रत्येक घर बेरीबाट 100-100 रुपियाँ हामीले हजारका बाउन्ड्रीबाट लिएर
सहरलाई सबैको पहुँचमा पुर्याउन तथा सहरी विकासमा सबैलाई सहभागी गराउन लाभग्राही र सेवा प्रदायक बीच दोहोरो संवाद कार्यक्रमको लक्ष्य हो।
वडा स्तरीय विपद व्यवस्थापन समितिलाई कार्यक्रम बनाई परिचालन हुन आवश्यक बजेटको व्यवस्था हुनुपर्छ।
यसपटक महानगरको सार्वजनिक सुनवाई कार्यक्रममा एकल महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका मानिसहरू, आदिवासी तथा पछाडि परेका व्यक्तिहरूको उपस्थिति देखिएन भने वडा नागरिक मञ्चका पदाधिकारी तथा सदस्यहरूको समेत उपस्थिति अपेक्षाकृत थिएन। यसबाहेक सहभागीहरूले इन्धन अभावले सार्वजनिक कार्यक्रमहरूमा समेत असर परेको टिप्पणी गरिरहेका थिए।
दर्शकवृन्द, यिनै विभिन्न प्रस्तुतिसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।